गयो थियो तब। आई चेत समस्त बन्धन जति बल्ने चुडाली दिए। धेरै सर्प पनि निमोठी रिसले तत्काल मार्दा भए। यो संवाद लिएर बासुकी कहाँ बाँकी बचेका गए। देखी बासुकीले जनाई करुणा सानन्द आज्ञा दिए। नातिका पनि नाति बालकै नै हुन् सूर्यसेन भूपका। हुनु दौहित्र थिए नाग आर्य जगीका सत्पुत्र हुन् पाण्डुका। एउटैको रसले पनि बल हुने हजार हात्ती जति अमृत झैँ रसकुण्डको छ दिनु त्यो खान सक्छन् जति। यो आज्ञा सुनि दूतले लगिदिए त्यो कुण्डका पासमा। खाएथे रस आठ कुण्डहरूको तत्कालक सासमा। आयो थियो बल 8000 गजको श्री भीमका देहमा। निन्द्रा लागि सुते ती 8 दिन तहाँ नागतिकै लोकमा। जाएथे जन भीम बासुकीजीले सत्कर्म फेरि गरे। ल्याई भोजनका निमित्त च बढिया सामग्री सामु धरे। खाइसकेपछि खुसी भई बासुकीले चाँडै पुर्याउनु भनेर च डाकिन पहिले। श्री हस्तिनापुर लगिकन भीमलाई छाडेर दूत फिरिगो मनमा रमाई। आमालाई गरे प्रणाम पहिले श्री भीम पौनी पाउन चिकन। पाई भाइ युधिष्ठिरादि सबको खुसी भयो थियो मन। तुई दुर्योधन दुष्टको कुमतिको इच्छा सुनाइकन आमा कासँग नाग नगरको सारा गरे वर्णन। ती संवाद सुनि सर्वे खुसी भई सबै खुसी भई कुन्ती तथा पाण्डव। फेरि मार्न भनी कडा विषहरू झुक्याई खुवाई जब। त्यो सारा विषलाई भीम वीरले खाई पचाई दिए। तिनले मार्न गरे प्रयास जति त्यो सारा वृत्त पारिदिए। मन्त्री भाइ सबै मिलिकन तिनी सल्लाह गर्थे जति त्यो सारा बुझी भीमले सहजै पार्थे सदा दुर्गति। अर्ती पाई युयुत सुखको विदुरको मौका विचारिकन बस्ते पाण्डवले सही दुःख जति दिन्थे ती दुर्योधन। हे राजन कुराजन सुत तथा पहुँचे जना पाण्डव। खेल्थे खेलहरू अनेक थरीका ठुलो भए केही जब। साग शास्त्र पढाउँथे कृपा थिए तिनका गुरुजी अनि दिन्थे द्रोण गुरु सुशस्त्रहरूको शिक्षा दयालु बनी। श्री जन्मय जय भूपले सुनि कथा शङ्का उठाइकन केही बेर गरी विचार सहसा एकाग्र पारी मन। वैशम्पायनलाई रोकी बिचैमा सोधे कृपाचार्यको उत्पत्ति पहिले बताउनुहोस् इच्छा भए सुन्नको। राजाको सुनि प्रश्न यो खुसी भई तत्काल बोले मुनि ज्ञानी गौतमका ते सुत कुनै एउटा सरदान भनी। जा त्यागी पन्थ ती वेदको हुन गए आज्ञा त धरुण वेदका गर्थे ती उग्र जन्मलमा खानी थिए ज्ञानका। तिनको त्यो तपदेखि इन्द्र मनमा लागे निकै आतिना। भेजे जानकपति भनेर गणिकालाई बुझाइकन। पहुँची आश्रममा सुरम्भ मुनिको त्यो अप्सरा सुन्दरी देख्दैमा द्विजको प्रसन्न मन भो हेरिरहे बेसरी। रोकेथे मनमा ज्ञान बलले तिनले सकेको जति तिनको वीर्य स्खलित भए सहजै थाहा नपाई रति। त्यो जानेछ दिक्क मानी द्विजले सशस्त्र फ्याँकिदिए।
त्यागी आश्रम त्यो नबोली मुखले तत्काल जाँदा भए। बल्दो वीर्य बगेर बाँडिन गयो आफै दुई भागमा। पुत्रीका एक सुपुत्र जन्मन गए त्यसबाट त्यही स्थानमा। देवेक्षा निर्वसन्तनु पुगी त्यहीँ देखे दुवै बालका। आयो केही करुणा अनि खुसी भई राजा बने रक्षक। पाले थे दरबारमा लगी दुवैलाई कृपापूर्वक। राजालाई चिने बढेपछि दुवै त्यसले आफ्ना संरक्षक। राखे नाम कृप तथा कृपा भनी ती भूपतिले जब त्यो जाने द्विजले प्रभाव तबको ठुलो हुनाले सब। विद्या आफ्नो गई लुकेर कृपाजीलाई सिकाइदिए। के हो कालपछि तिनै कृपाजीले श्री भीष्म कहाँ गए। विद्यार्थी गुरु पाण्डवजी वीरमा चाँडै दयालु बनी शिक्षाले कृपाको भए सकल ती सानन्द पारङ्गत। द्रोणाचार्यजीले डाक्न दिनुभयो श्री भीष्मले सम्मत। हे आग्रा द्रोण अनि सबै शिशुहरू शिक्षार्थ सुम्पिदिए। पाई योग्य गुरु धनुर्धर तथा सशस्त्र सारा भए। सोधे भूपतिजीले बताउन हौसो हुन द्रौपदी कसका सुत। पाए ज्ञान कहाँ कसो गरी त्यहाँ आए दे सुन्छु म त। वैशम्पायनले भनी नरपते सुन्नु हौ सादरा। भारद्वाज मुनि थिए नियमका पक्का तथा कट्टर। गङ्गा स्नान गरौँ भनिकन गए सानन्द कोही दिन। देखे थे नदीतिरमा उही लुगा फेर्ने घृताचीकन। त्यसको रूप अपूर्व श्रेष्ठ मुनिले हेरिरहे बेसरी। आफ्नो चित्त सम्हाली रोक्न नसकी मोहित भए त्यही घरी। तिनको वीर्य वतन भयो कलशमा ल्याएर राखिदिए। सोही काल पुगेर द्रोण तिनका सत्पुत्र पैदा भए। छोरो केही ठुलो भएपछि दिए शिक्षा अनेकौँ थरी। आफ्नो काल पुगेर स्वर्गपुरीमा जाँदा भए ती मरी। त्यही बेला सुत एक श्री पृषदका पैदा भएका थिए। विद्या विभाज्ञा गरी गएपछि भए पाञ्चालका भूपति। हे बस्ते राजी बराई रैतीहरू ती आनन्द मान्दै अति। कीर्ति द्रोणजीले सुने परशुरामजीको छ ठुलो भनी उनलाई गुरु थाप्न आश्रममा खोज्दै पुगेथे तिनी। चेलो एक बुझेर शस्त्रहरूको सम्पूर्ण शिक्षा दिए। सेवा चाकरी बेसरी गरी गुरुलाई रिजाइलिए। शिक्षा पूर्ण भएपछि गुरुजीले लौ जाऊ भन्दा भए। फर्की द्रोणजीले कृपीसित विवाह मागी गरेका थिए। थामी आफ्नो गृहस्थ धर्म घरमा श्री द्रोण बस्न भए। केही कालपछि द्रोण कृपका छोरा त्यही जन्मिए। अश्वत्थामा नामक पुत्र पाई आमा बाबु बस्न लागे रमाई। मागे तिनले एक दिन दुध खान, आमाले त्यो पुत्रलाई त छल्न। पिठो घोली झोल सेतो बनाई दिँदा खाए पुत्र त्यो रमाई। यस्तो वार्ता द्रोणजीले सुनेर देखि आफ्नो कष्ट चिन्ता गरेर दिन्छन् द्रव्य कि भित्र सुन द्रौपदीले भन्ने विचारिकन पहुँचे द्रोण ती भूपका नगरमा भेट गर्न सोही क्षण। देखि भूपतिलाई शोधन गरे हे मित्र भन्दै जब बोले क्रोध गरेर झट्ट निरपले तिनलाई रोकी तब। माग्ने भिक्षुकले मलाई कसरी भन्छौ सखा लौ भन, हुन्छन् मित्र समान नीति छ यही भन्छन् सबै सज्जन। राजाको बुझ भिक्षुक भित्र कहिले हुनन् कुनै निर्धन। पढ्दा जो जति मित्रता अघि थियो त्यही स्वार्थ थियो ब्राह्मण। धेरै यही रीतिका गरेर अरू पनि निन्दा घमण्डी बनी। त्यसको उत्तरमा नबोली अरू झैँ अरू केही निस्के म जान्छु भनी। साटो फेर्न ती हस्तिनापुर गए साह्रै रिसाई जब देखे ते कुरु पाण्डवादि पथमा खेल्थे भकुण्डो सब। उफ्री शुष्क इनारमा पारी गयो तिनको भकुण्डो गए। धेरै यत्न गरेर निकाल्न नसकी हेर्थे सबै घेरी। यो देखिकन द्रोणले न नगिच गई जोरेर साना नेरपा आफ्नो औँठी र देवी दित्रीले तानी लिए त्यही क्षण। देखि सौयार्तिक द्रोणको गई भने श्री भीष्मलाई सब। आई भीष्मजीले लगेर पुरमा राखे खुसी भई तब। हे तब मेरा सन्तान तिलाई योग्य रीतले शिक्षा दिनुहोस् मुनि। जे इच्छा छ मन छ त्यो हजुरको पुरा म गर्छु भनी। शिक्षा द्रोणजीले दे शिशुहरू मलाई अनेकौँ थरी। विद्याभ्यास गरी दुवै थरी गए विख्यात योद्धा सरी। राखे एक चरो लगेर रुखमा गर्छु परीक्षा भनी। डाकी शिक्षकहरू क्रमैसित सबैलाई उभ्याए। अनि आज्ञाले गुरुको युधिष्ठिर गए पहिले अगाडि सरी। सोधे द्रोणजीले बताऊ तिमीले के देख्दछौ राम्ररी। बोले ती म चरो र वृक्ष गुरुजी देख्छु यी भाइ पनि। सक्दैनौ तिमी लक्ष्य भेदन वंश लौ बोले गुरुजी। अनि सारालाई भनी क्रमैसित उही नै वाक्य श्री द्रोणले पाई उत्तर एक नाश सबको रास रातो भई क्रोधले। डागी अर्जुनलाई सोधिन गरे के देख्दछ लौ भन। बोले अर्जुन इच्छा बाहेक अरू केही कितै देख्दिन। सक्ने छौ तिमी लक्ष्य भेदन गरो गुरुले सानन्द आज्ञा दिए। हानी बाण किरीटीले सहजमै तारो खसाली दिए। त्यो देखि गुरुले प्रसन्न मनले टाँसेर छातीमा धेरै अर्जुनलाई आशिष दिए सन्तोष मानी त्यहाँ। एउटा पुत्र थियो नि सातपतिको श्री बलियो पनि आयो थियो जब अलब्ध गुरुको सामु त पर्छ भनी। जानी सुरेन्द्र गरे तिरस्कृत निकै त्यसको गुरु द्रोणले माटाको गुरु मूर्ति थापी वनमा बस्तो भयो भक्तिले। लाग्यो गर्न ठुलो परिश्रम गरी अभ्यास शास्त्रादिको। केही कालपछि अलौकिक भयो आज्ञा धनुर्वेदको। खेल्थे खुब शिकार द्रोणसँगमा सारा कुरु पाण्डव। एउटा दुष्ट कुकुर पछि पछि गयो थाहै नपाई तब। देख्यो थियो जब एकलव्य कनक त्यो लाग्यो र चिच्याउन। हान्यो बाण झिकेर सात मुखमा त्यसले रिसाइकन। भाग्यो त्यो दगुरेर बोल्न नसकी बाणै समेतको जब देखि कुकुर दशा परी गए आश्चर्य पाण्डव। खोज्दै ती सब एकलव्य वीरको पुग्दा भए सामुका। देख्दैमा गुरुलाई सशुद्र खुसीले पर्दो भयो पाउमा। त्यसको देखि ठुलो पराक्रम भयो ईशार्स किरीटिकन। तिनको भाव बुझेर द्रोण गुरुले माग्दा भए त्यही क्षण। मेरो शिष्य बनेपछि अब तिमी देऊ गुरु दक्षिणा। मेरो आशिषले हुनेछ सहजै पुरा सबै साधना।
यो आज्ञा सुनेर तिनीले बिन्ती गरे सादर, जे इच्छा छ हजुरको अहिले गर्छु गुरु हाजिर। मागेथे तिमी देऊ दक्षिणाको अङ्गुष्ठ आउनो भनी, औँला काटी तुरुन्त सामु गुरुको राखिदिए लौ भनी। तिनको साहस देखि द्रोण गुरुजी खुसी भएका थिए। औँला तर्जनी मध्येमा बिचधरी निस्के इरादाली। चिन्ता केही नमान थिइन् गुरुले अङ्गुष्ठ मागे भनी, केही सन्तोष थियो बरु वचनको पालन गरे लौ भनी। हात्ती त्यो करमा रहेन अघि झैँ तिनको प्रशस्तै, तर योद्धा वीर पराक्रमी हुन गए सम्पूर्ण सुन्दर। हे राजन धृतराष्ट्रका नगिच गई श्री द्रोणले केही दिन बोले कौशल हेर्नु सुतहरू आज्ञा भए सज्जन। भन्छन् श्री धृतराष्ट्र द्रोण गुरुजी आज्ञा भएको सुन्दर, जे चाहिन्छ जति छिटै विदुरले गर्नन् सबै हाजिर। एउटा परिधि दिए तर बलियो ठुलो र राम्रो घर, राखे हेर्न बसेर स्त्री पुरुषले मञ्चादि चारैतिर। राजा श्री धृतराष्ट्र मन्त्री कृपजी भूरिश्रवा बालिका बालिका द्रोणाचार्य सोमदत्तपुरका साना ठुला बालका। गान्धारी अनि कुन्तीका मित हुतो जो दास दासी थिए, दर्जा माफिक स्थानमा गई सबै सानन्द बस्ता भए। आज्ञाले गुरुको ती कौरवहरू पहिले अगाडि सरी थाले कौशल अस्त्र शस्त्रहरूको आश्चर्य पार्ने गरी। घोडामा कहिले चढेर गजब आकाशमाथि गई गर्थे कौशल हेर्दथे जनहरू तस्बिर जस्ता भए। कुस्ता कुस्ती र ढाल खड्ग तरवार शक्ति गदा तोमरा गर्दै आपुसमा प्रहार नकली देखाउँथे सुन्दर। आफ्ना करमा गदाली उभे श्री भीम दुर्योधन, मता हात्ती समान पाण्डव भरी डुल्थे गरी गर्जन। कानैमा धृतराष्ट्रका विदुरले भन्थे बुझाइकन, गान्धारीसित कुन्तीले समरको गर्थिन् सबै वर्णन। लागे लड्न निकै रिस रिस गरी भीष्म भीम दुर्योधन, छोरालाई पठाई झट्ट गुरुले रोकेर बुझाइकन। आए मण्डप मध्येमा गुरुजीको आज्ञाली अर्जुन, जानेको जति शस्त्र कौशल सबै लागे ते देखाउन। अग्निशास्त्रहरू प्रहार गरिले यागो निकाली लिए, फेरि वरुण अस्त्रले जल झिकी सारा निभाइदिए। हे वायव्य शस्त्र चलाई खुब बलियो आदि उठेको थियो, पर्जन्य शास्त्र चलाई बादल झिकी त्यसलाई रोकिदियो। पृथ्वी वरदान देखेन अघि स्वयं आफू अदृश्यले हुने, साह्रै सानो तथा ठुलो क्षणमा पारी देखि दिए देखिने। देखि कौशल अस्त्र शस्त्रहरूको स्थान बासभन्दा भए, सारा दर्शकले बजाए थपरी साह्रै कराइदिए। आए कर्ण पनि उसै बखतमा शास्त्रले सज्जित, लागे भन्न किरीटीलाई सहसा पारौँ भनी लज्जित। देखायौ तिमीले पराक्रम जति त्यो देखि वार्ता गरी, सक्छु कौशल गर्ने जनहरू हेर्नु बसी राम्ररी।